नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, समाजवादी मोर्चाले माघ 16 गते काठमाडौँमा बृहत कार्यक्रम गर्ने भएको छ। एकीकृत समाजवादीको केन्द्रीय कार्यालय आलोकनगरमा बसेको मोर्चाको बैठकले अब मोर्चालाई पहिले चाहिँ निष्क्रिय हुन नदिने निष्कर्ष निकालेको नेकपाका प्रवक्ता खडक बहादुर विश्वकर्माले बताएका छन्। उनले बुधबारको बैठकमा मोर्चा अघि बढ्न नसक्नुको कारणबारे समीक्षा गरेको र त्यसैले माघ 16 गते भव्य कार्यक्रम गरेपछि सबै प्रश्नहरूको जवाफ दिने बताएका छन्। उनले गत बैठकमा मोर्चाहरूको सबै कामको समीक्षा गरेर कार्यदलले प्रतिवेदनको तयारी अन्तिम अवस्थामा पुर्याइसकेको पनि बताएका छन्। सरकारको पछिल्लो गतिविधिको बारेमा पनि बैठकमा गम्भीर समीक्षा भएको छ। जननिर्वाचित संसद छलेर सरकार अध्यादेशको बाटोमा निरङ्कुश ढङ्गले अघि बढ्न खोजेको हो कि भन्ने आशंका रहेको उनको भनाइरहेको छ। समाजवादी मोर्चाको बैठक 6 महिनापछि बुधबार बसेको हो। बैठकमा विगतको समीक्षा, पछिल्लो राजनीतिक घटनाक्रम र भावी रणनीतिबारे छलफल भएको जनाइएको छ। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, चार दल सम्मिलित समाजवादी मोर्चाको बैठक बसेको छ। बुधबार आलोकनगरमा रहेको नेकपा एकीकृत समाजवादीको केन्द्रीय कार्यालयमा बैठक बसेको हो। बैठकले समाजवादी मोर्चा जुरुक्क उठाउने निर्णय गर्दै माघ 16 को दिन काठमाडौँमा बृहत कार्यक्रम गर्ने निर्णय गरेको छ। साथै राजनैतिक दल फुटाउने सम्बन्धी अध्यादेशको मिलेर विरोध गर्ने सहमति पनि भएको छ। लामो समयदेखि निष्क्रिय रहेको मोर्चा उठाउन माओवादी अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एसका अध्यक्ष माधव नेपाल सक्रिय बनेका हुन्। अहिले मोर्चाको कमान्ड भने नेत्र विक्रम चन्दले गरेका छन्। माओवादी, समाजवादी, नेकपा र जसपा गरी चार दलले नेपालमा समाजवाद स्थापनाको लक्ष्यसहित गत वर्ष असार 4 मा मोर्चा गठन गरेको थियो। पछिल्लो समय उपेन्द्र यादव नेतृत्व रुष्ट रहेको छ।
दर्शकवृन्द, यति बेला हामी आलोकनगरमा छौँ, नेकपा एकीकृत समाजवादीको केन्द्रीय कार्यालयमा छौँ र केन्द्रीय कार्यालयमा चार दलीय समाजवादी मोर्चाको बैठक बसिरहेको छ। बैठकमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेकपाका महासचिव विप्लव सहित नेताहरू पनि सहभागी छन् र मोर्चाको आगामी भविष्य कस्तो हुने भन्ने विषयमा नेताहरू गम्भीर छलफलमा केन्द्रित भएका छन्। सत्ता राजनीतिबाट बाहिरिएपछि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो समय समाजवादी मोर्चालाई निरन्तर अगाडि लैजाने र कार्यक्रम लिएर जनतामाझ जाने उद्देश्य बोकेका छन्। विशेष गरी सत्ता राजनीतिमा असफल हुँदाखेरि समाजवादी मोर्चालाई जुरुक्क उठाउने र सरकार विरुद्ध घेराबन्दी गर्ने प्रचण्डको तयारी रहेको छ भने पछिल्लो समय पार्टीको साङ्गठनिक रूपमा पनि कार्यक्रममा सहभागी हुँदै आएका माओवादी अध्यक्ष प्रचण्डले समाजवादी मोर्चालाई उठाउन खोजेका हुन्। लामो समयपछि समाजवादी मोर्चाको बैठक बसेको हो, यसअघि औपचारिकतामा मात्रै सीमित भएको भन्ने आरोप लागिरहेको थियो र चार दलीय समाजवादी मोर्चाले के अब साँच्चीकै जनजीविकाका सवालका कुरा उठाउला या सत्ता परिवर्तनको खेलमा मात्रै लाग्ला भन्ने विषय भने पेचिलो बनेको छ।
यो बिचमा हाम्रा पार्टीका आन्तरिक कामका कारणले गर्दा यो समाजवादी मोर्चाको चाहिँ कार्यक्रमलाई समायोजन गर्ने, अगाडि बढाउने सन्दर्भमा थोरै हाम्रो गति धीमा भयो। त्यो धीमा हुनु हाम्रा केही चाहिँ तपाईँका आफ्ना सीमा रहे भनेर हामीले आज गम्भीर समीक्षा गरेका छौँ र आगामी दिनमा अब त्यसलाई चाहिँ रिपिटेसन हुन नदिने हाम्रो प्रतिबद्धता पनि छ। एउटा त्यो भयो। दोस्रो हामीले के गरेका छौँ भन्दाखेरि आगामी माघ 16 गते काठमाडौँमा एउटा भव्य चाहिँ समाजवादी मोर्चाको तर्फबाट कार्यक्रम गरौँ भनेर त्यो डिसिजन गरेका छौँ हामीले। अब त्यो कार्यक्रम सम्पन्न भयो भनेपछि जति क्वेसन छन् त्यसको चाहिँ तपाईँको यसले उत्तर दिन्छ। आजको बैठकको स्पिड समेत प्लस गरेर त्यसलाई फाइनल गरौँला भन्नेमा पुगेपछि आज के भएको छ भन्नुहुन्छ भने यो माघको 10 देखि 12 गतेको बिचमा प्रतिवेदन फाइनल गरेर मुख्य लिडरहरूलाई हामीले यो कार्यदल भन्नुहोस् या सचिवालयको तर्फबाट हामीले ह्यान्डओभर गर्ने निर्णय गरिएको छ।
तीनटा निर्णय महत्त्वपूर्ण गरिएको छ।
समाजवादी मोर्चाको बैठकले साझा मुद्दाहरूमा एकीकृत ढङ्गले अगाडि बढ्ने र सरकार विरुद्ध बुलन्द आवाज उठाउने निर्णय गरेको छ र समाजवादी मोर्चाले आगामी दिनमा सशक्त रूपमा सरकारका नकारात्मक कार्यहरूको प्रतिवाद गर्ने पनि निर्णय गरेको छ। क्यामेरामा राजु थापाका साथमा विनोद विक्रम भण्डारी, आलोकनगर, काठमाडौँ।
दर्शकवृन्द, नेकपा माओवादी केन्द्र सहितका प्रतिपक्षी दलहरू प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार विरुद्ध एकजुट देखिन थालेका छन्। प्रधानमन्त्री ओली र सत्तारूढ दलहरूमाथि दबाव बढाउने गरी प्रतिपक्षी दलहरू एकत्रित हुन थालेका हुन्। प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहालको नेतृत्वमा बैठक बसेर उनीहरूले ओली सरकार विरुद्ध मोर्चा कस्ने निर्णय नै गरिसकेका छन्।
प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली कंग्रेस र दोस्रो ठूलो दल नेकपा एमाले मिलेर बनेको प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार विरुद्ध प्रतिपक्षी दलहरूले मोर्चा कसेका छन्। प्रतिपक्षी दलहरूको नेतृत्व गरिरहेका पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रतिपक्षी दलहरूलाई एउटै मोर्चामा आबद्ध गर्दै ओली सरकार विरुद्ध मोर्चा कस्न लागेका हुन्। ओली सरकार अब नचल्ने भन्दै आक्रामक अभिव्यक्ति सार्वजनिक गरिसकेका दाहालले प्रधानमन्त्री ओलीलाई घुँडा टेकाउने गरी प्रतिपक्षी दलहरूलाई एकत्रित गरेर गम्भीर रणनीति बनाउन थालेका हुन्। दाहालले गत कार्तिकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने पक्राउ परेको दिन प्रतिपक्षी दलहरूको बैठक डाकेका थिए। त्यसपछि प्रतिपक्षी दलहरूलाई एउटै कित्तामा उभ्याउने गरी उनले प्रभावकारी सक्रियता देखाउन सकेका थिएनन्। ओली सरकार विरुद्ध आगो ओकल्दै आएका दाहाल अहिले भने फेरि प्रतिपक्षी दलहरूको बीचमा एकता बनाउँदै वर्तमान सरकारमाथि प्रहार गर्ने रणनीतिमा जुटेका हुन्। ओली सरकारले पेल्न थालेको दाबीसहित बुधबार बिहानै दाहालले प्रतिपक्षी दलहरूको बैठक बोलाए। सिंहदरबार स्थित नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठक कक्षमा बसेको बैठकमा माओवादी केन्द्रका शीर्ष नेताहरूसहित पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यवाहक सभापति डीपी अर्याल, राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष बुद्धिमान तामाङ र आम जनता पार्टीका अध्यक्ष प्रभु शाह सहितका प्रतिपक्षी दलका शीर्ष नेताहरू सहभागी थिए। बैठकमा अधिकांश नेताहरूले प्रधानमन्त्री ओलीले प्रतिपक्षी तथा साना दलहरूलाई पेल्न थालेकाले बदलाका लागि एकजुट हुनुपर्ने धारणा राखेका थिए। ओली सरकार विरुद्ध बदलाको पहिलो अस्त्र प्रतिपक्षी दलहरूले संसद अधिवेशनलाई बनाएका छन्। उनीहरूले जसरी भए पनि संसद अधिवेशन आह्वान गर्न माग गरेका छन्।
नियमित संसद अधिवेशन नबोलाएर अध्यादेश मार्फत स्वेच्छाचारी ढङ्गले सरकार सञ्चालन गर्ने जो प्रवृत्ति, जो रवैया देखाएको छ, त्यसमा हामी 6 दलहरू एकै ठाउँमा रहेका छौँ। सबैको चिन्ता, सबैको सुझाव, सबैको चासो सरकार स्वेच्छाचारी बन्दै गएको छ, संसदलाई छल्न खोजेको छ। नियमित हिउँदे अधिवेशन बोलाउन छोडेर, जो हिउँदे अधिवेशन स्वाभाविक रूपले विधेयक अधिवेशन पनि हो, कानुन निर्माण गर्ने मूल जिम्मेवारी हिउँदे अधिवेशनलाई हुने गर्छ। यसलाई बोलाउन छोडेर अहिले अध्यादेश भर्खरै चारवटा अध्यादेशहरू जारी भएका छन्। अर्को अध्यादेश राष्ट्रपति कार्यालयमा पुगेको खबर छ। यसमा सरकारको यो रवैया बेठिक भयो, यो स्वेच्छाचारी रवैया हो भन्ने साझा निष्कर्ष भएको छ।
प्रतिपक्षी दलहरूले सरकारले साना दलको आवाज कमजोर पार्न थ्रेसहोल्ड बढाउन खोजेको निष्कर्ष पनि निकालेका छन्। प्रतिपक्षी दलहरूको बैठकले सबै विपक्षी दलहरूलाई समेटेर साझा धारणा सार्वजनिक गर्नको लागि अनौपचारिक ड्राफ्ट कमिटी पनि बनाएको छ। कमिटीमा माओवादीका उपमहासचिव पुन र नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता डाक्टर बेदुराम भूषाल रहेका छन्। बैठकले दुई ठूला पार्टी मिल्यौं भनेर घमण्ड नगर्न पनि चेतावनी दिएको छ।
छिटै बोलाउनु पर्ने हुन्छ नियमित अधिवेशन, अहिलेसम्म बोलाइसक्नुपर्ने हो र सरकारले कानुन निर्माण जरुरी ठानेर त्यो अध्यादेश जारी गरिरहेछ भन्दा त्यो त स्वाभाविक रूपले हिउँदे अधिवेशन बोलाएर त्यसमा छलफल हुनुपर्थ्यो। संसद छल्ने काम भएको छ। विगतमा पनि वर्तमान प्रधानमन्त्रीको संसदलाई कमजोर बनाउने, जनप्रतिनिधि संस्थालाई कमजोर बनाउने, स्वेच्छाचारी ढङ्गले शासन गर्ने विगतको प्रवृत्ति थियो। अलिकति के सचियो के भनेको फेरि त्यही दोहोरिएको छ।
त्यसैले यसमा हाम्रो विरोध छ, खबरदारी छ, छिटै नियमित अधिवेशन बोलाइयोस्। यदि नियमित अधिवेशन बोलाइएन भने नियमित कानुन निर्माणका अतिरिक्त खास गरी महँगी बढेको छ, भ्रष्टाचार बढेको छ, अनियमितता बढेका छ, जनताका सरकारका थुप्रै विषयहरू छन्, त्यो छलफल गर्नको लागि हामी विशेष अधिवेशनका आह्वान।
कंग्रेस र एमालेको संयुक्त सरकार बन्नुअघि अहिले प्रतिपक्षमा रहेका दलहरू सरकारमा थिए। माओवादी अध्यक्ष दाहाल प्रधानमन्त्रीको रूपमा सरकारको नेतृत्वमा थिए। एमाले र कंग्रेसले संयुक्त सरकार बनाएपछि प्रतिपक्षमा धकेलिएका अध्यक्ष दाहालले आफ्नो पुरानो सत्ता सहयात्रीसँगै प्रतिपक्षी दलको बलियो मोर्चा बनाउने कसरतमा देखिएका हुन्।
दर्शकवृन्द, एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्व विरुद्ध मोर्चाबन्दीलाई थप कसिलो बनाउने तयारी प्रतिपक्षी दलको रहेको छ। पछिल्लो समय केही निष्क्रिय रहेको मोर्चालाई सक्रिय बनाउन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच दुई पटक छलफल भइसकेको छ। उनीहरूबीचको छलफलपछि मोर्चाको बैठक पनि बसेको छ। मोर्चामा यसअघि उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल पनि रहेको थियो, तर उनको दल विभाजित भएपछि त्यसमा उनले प्रचण्डलाई दोषी देखाउँदै मोर्चा छाडेका थिए। पछिल्लो पटक प्रचण्ड र माधव नेपालबीच भएको छलफलमा यादवलाई मोर्चामा फर्काउने कोसिस समेत भइरहेको छ। यता राजनैतिक वृत्तमा निकै आशा, विश्वास र भरोसाका साथ गठन भएको नेपाली कंग्रेस र नेकपा एमालेको शक्तिशाली सरकार प्रभावहीन देखिन थालेको छ। संविधान संशोधन, सुशासन तथा राजनैतिक स्थिरताको विषयलाई प्रधान बनाएर गठन भएको केपी शर्मा ओली नेतृत्वको सरकारले प्रतिबद्धता गरेका कुनै पनि काम 3 महिनासम्म पूरा गर्न सकेको छैन। ओली सरकारको निकै आशा गरिएका मन्त्रीहरूको कार्यशैली पनि सन्तोषजनक देखिएको छैन। हवस् त आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुनेछौँ। तपाई ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।